को होलो यता? शारदा आयो नि त। ल है, ताल तलमाथि नहोस् है त।
दुध बेच्नुलाई चाहिँ हुन्छ दिक्तेल नजिक हुँदाखेरि।
घिउ मात्रै, घिउ पर्दैन, दुध मात्रै।
आत्मा चाहिँ सबैले खुल्ला गर्नु अरे। हाम्रो साइला जय नेपाल हजुर। जय नेपाल। टुङमा हाम्रो कान्छी बुहारी। यो चाहिँ यारी चुरी गरिँदैछ हामी सबै दाजुभाइको।
नाम बोलुको राम्रो आयो है, उसनेको।
सबैमा दर्शक नमस्ते, हुवा, सबैजना आराम सन्चै हुनुहुन्छ? म पनि सन्चै नै छु। यो चाहिँ हाम्रो अलिकति थोरै पुरानो भिडियो हो, जो हाम्रो किराँत राई चाम्लिङ भित्र पनि खुलापाछाको चाहिँ अलिकति रिसराग हुने, झैझगडा भएर चाहिँ काटमार हुने, यस्ताहरू भइरहेकोले गर्दाखेरि यसलाई चाहिँ हामी या दाख्लो भन्छौँ, हाम्रो भाषामा या सल्मा भन्छौँ। या सल्मा भने चाहिँ अब जुन रिसराग चाहिँ पखाल्ने काम गर्ने भनेर चाहिँ हामीले चाहिँ यो योजना गरेकोले गर्दाखेरि सबैजना दर्जहरू भेला भएर चाहिँ हामीले यो काम गर्दैछौँ नि त। तपाईँले सबैजनाले हेरिदिनु होला, पुरानै भए पनि है त।
गरिँदैछ भोलिकोमा चाहिँ हाम्रो भुइलुङ भन्छ, पितृपूजा गरिँदैछ।
हाम्रो वैशाख हाम्रो।
ल, अब
यो चाहिँ यारी चुरी गरिँदैछ हामी सबै दाजुभाइको।
नाम बोलुको राम्रो आयो है, उसनेको। नाम छैपा।
आएन त्यो त।
आयो,
आयो, आयो।
अब नाम छैपाको पनि आयो, होइन? राजानन्द पाको अब।
आयो, आयो, आयो। बुढो मान्छेको।
अब सबै हतालीहरूमा
को होलो यता? शारदा आयो नि त।
ओहो, आयो, आयो, ल, हतालीहरूमा त सबैको आयो। अब लु, अब यता हान्दै जानु है। अब छोरी चेली मुया।
ल, छोरचेलीको पारा आयो, अब हेरौँ।
ल, आयो।
आयो, आयो, सबै राम्रो छ छोरचेली, ल।
अब यो तपाईँहरूको सबैको राम्रै छ है। गाउँको हान्नु पर्दैन यो।
छोरचेलीको सबै भइसक्यो के? छोरचेलीको राम्रो भयो के?
आयो। राम्रै छ।
ल, दाजुहरू काम आयो।
पनि म हर्ने बेला भएछ, राम्रो ताल आउँदैन ड्याङ्ग्रोको, तन्काउने बेला भएछ। ल है, ताल तलमाथि नहोस् है दाइ। यो चाहिँ खोटाङ स्थित उत्तल उताकोट मजागढी वडा नम्बर 3 दामराङ स्थित दामराङको पनि शङ्कु गाउँमा चाहिँ हाम्रो विशेष चाहिँ राईहरूको किराँतहरूको यो पाछा हुन्छ, जो खुला पाछा, यो विशेष हाम्रो पोहोर पनि यादाख्लो भन्ने चाहिँ गरेको थियो। त्यसलाई चाहिँ 3 चोटि पुऱ्याउनु पर्ने भएकोले यसपालि पनि वर्ष दिनमा चाहिँ यो दोहोऱ्याइँदैछ। टोपी खोल्दैन ओ छोरी गाँठे, आम्मो, यति राम्रो मान्छेलाई अनुहार लुकाएर आने हाम्रो छोरीले। हाम्रो साइला जय नेपाल टुङ्मा हाम्रो कान्छी बुहारी, हाम्रो क्यामेराम्यान हाम्रो फेरि नाना, आमामा
जय नेपाल हजुर।
फेरि दिल्ली हो, दिल्ली होला नि फेरि।
उहाँ धेरै देखेर के
अर्जुन आउँदैछ भित्रमा आउने। ल भदै
सेवा है सेवा हाम्रो विकी भनौँ न विवेक जेठा। उतापट्टि जाऊ है भतिजा।
2 hours later.
हाम्रो नछुङ धामीद्वारा चाहिँ अहिले जो हाम्रो चाम्लिङ राई खुलापाछा भित्रमा चाहिँ जो जति अब पहिले पुर्खादेखि नै हुँदै आएको जो रिसराग हुने अनि झैझगडा भएर चाहिँ भाँडाकुँडा फुटाउने, जस्तै काटाकाट गरेर पनि खुनहरू बगेको यस्ता कार्यहरू हुँदै आएकोले गर्दाखेरि अबदेखि आउने पुस्तामा चाहिँ यस्तो कार्यहरू नहोस् भनेर चाहिँ अहिले धामीले चाहिँ बगाउने काम गर्दैछ है त। यहाँदेखि बगाएर चाहिँ गङ्गा पुऱ्याइदियोस् हाम्रो रिसरागहरू र पहिलेको बगाएकोहरू भनेर चाहिँ यसरी चाहिँ हामीले चाहिँ गर्नुहुन्छ। अनि त्यसमा चाहिँ हाम्रो छोरचेली जो हुनुहुन्छ, छोरचेलीले चाहिँ पानी लगाइदिएर हामी माइतीहरूको हातबाट चाहिँ यसरी बगाइदिने काम गर्छ है त। त्यो कार्य चाहिँ हाम्रो गरिँदैछ। हाम्रो संस्कार संस्कृति र सभ्यता अनुसार चाहिँ हामीले यो गरिँदैछ। तपाईँले हेरिदिनु होला है त।
यहाँ भएकोहरू सब बगेर
आत्मा चाहिँ सबैले खुल्ला गर्नु अरे।
रोगहरू हराउनु। तिमी आफ्नो ठाउँ समुद्रमा गएर बस। नाउ गरेको छ, भेटी गरिदिएको छ। ल, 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 ल।
ल, ल, यो नाला
अब माथि नाला जोडिदिन्छु। यो तपाईँले उता बगाइदिनुपर्छ अब नाला। अनि यो पनि पुर्नुपर्छ तपाईँले।
हाम्रो पहिला पर्नु भएन होला।
नालाले पुर्नुपर्छ है।
भनेपछि पर कोल्टो गएर उता पर्छ।
पर पुर्याऊ है बाजे।
एकछिनमा, एकछिनमा। हामीले त्यहाँ पुर्नु।
पानी हातमा पानी
हो, त्यो जानु, जानु उता। उता जानु, सात फेर हात पठाउनु। अब कान्छा नि।
हजुर।
त्यो एउटा टपरीमा त्यो यसो त्यो अब नानालाई हामीले भार तिर्नुपर्छ। त्यो एक दुई पैसा लगाएर त्यो सबैले छुने अनि हातमा दिने है, टपरामा लगाएर।
टपरामा चाहिँ के राख्ने हो?
त्यही पैसा।
मात्रै?
पैसा मात्रै त अब। दक्षिणा क्या? दक्षिणा गरिदिन्छौँ हामी अब।